नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी अध्यादेश जारी। स्वास्थ्यकर्मीमाथि हातपात गर्ने दोषीलाई हुने कारवाहीमा थप कडाई। राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापालाई पुनर्बहाली गर्न सर्वोच्चको आदेश। बैठकमा भाग लिन र मतदान गर्नबाट वञ्चित नगर्न निर्देशन। र कर्णाली प्रदेश सरकारमा कंग्रेसका दुई मन्त्री नियुक्त। दिनबन्धु श्रेष्ठले ऊर्जा र यज्ञबहादुर विशीले सामाजिक विकास मन्त्रीको जिम्मेवारी सम्हाले। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप कोरोना संक्रमणबाट 99 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 3479 जनामा संक्रमण पुष्टि भएको हो। 10,471 PCR परीक्षणबाट 3024 र 3262 एन्टिजेन परीक्षणमा 455 जना गरी 3479 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 6636 जना संक्रमणबाट मुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा उहाँले आज स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको हो। सरकारले स्वास्थ्यकर्मीमाथि हातपात गर्ने दोषीलाई कारवाही गर्न उक्त अध्यादेश ल्याएको हो। सर्वोच्च अदालतले राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापालाई पुनर्बहाली गरिदिएको छ। राष्ट्रिय जनमोर्चाले कारवाही गरेपछि प्रदेशसभा सदस्य पदमुक्त हुनुभएका थापाले सर्वोच्च अदालतमा पुनर्बहालीको माग गर्दै रिट पेश गर्नुभएको थियो। अदालतले आदेशमा निवेदनको अन्तिम टुङ्गो नलागेसम्म प्रदेशसभा बैठकमा नियमित रूपमा भाग लिन र सो हैसियतमा मतदान गर्ने, मत प्रकट गर्ने कार्यमा वञ्चित नगर्न भनेको छ। कर्णाली प्रदेश सरकारमा नेपाली कंग्रेसका दुई मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रका कर्णाली प्रदेश संसदीय दलका नेता महेन्द्र बहादुर शाही नेतृत्वको सरकारमा कांग्रेस प्रदेश संसदीय दलबाट दुईजना मन्त्री सांसद मन्त्री बनेका हुन्। जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा जुम्लाका सांसद दिनबन्धु श्रेष्ठ र सामाजिक विकास मन्त्रीमा सुर्खेतका यज्ञबहादुर विशी नियुक्त हुनुभएको हो। उहाँहरूले आज दिउँसो 2 बजे प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। एमाले शाही नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै कर्णालीका 3 जना मन्त्रीले राजीनामा दिएका थिए। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग राखेका 6वटा मन्त्रालयमा मन्त्री नियुक्त गर्ने तयारी गर्नुभएको छ। बेलुकासँग थप मन्त्री नियुक्त गर्ने गरी बालुवाटारमा छलफल जारी रहेको छ। जनता समाजवादी पार्टीका 10 जनालाई समेटेर ओलीले शुक्रबार मन्त्री परिषद पुनर्गठन गर्नुभएको थियो। एमालेका केहीलाई हटाएर आफैसँग राखिएका मन्त्रालयमा विभागीय मन्त्री नियुक्त गर्ने ओलीको तयारी रहेको छ। रक्षा, गृह, उद्योग, कृषि, सामान्य प्रशासन, वन र सञ्चार मन्त्रालय प्रधानमन्त्री ओलीले आफैसँग राख्नु भएको छ। खाली रहेका मन्त्रालयमा पूर्व माओवादीबाट एमालेमा प्रवेश गरेकाहरूलाई समेत समेट्ने प्रधानमन्त्री ओलीको तयारी रहेको छ। जनता समाजवादी पार्टीले प्रदेश नम्बर 2 को संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु रावतलाई चयन गरेको छ। पार्टी केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा जनकपुर धाममा बसेको बैठकले संसदीय दलको नेतामा रावतलाई चयन गरेको हो। बैठकले जनता समाजवादी पार्टीको संसदीय दलको विधान पनि पारित गरेको छ। केन्द्रमा महन्त ठाकुर पक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएपछि प्रदेश 2 मा समेत सरकार परिवर्तन गर्ने तयारी भइरहेको छ। यादव पक्षले महन्त ठाकुर पक्षका मन्त्रीहरूलाई हटाएर कांग्रेस र माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउने प्रयास गरिरहेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।